नमस्ते नमस्ते सबैजनालाई नमस्ते। गुरु ज्ञान शक्ति शरणमा तपाईहरुलाई सम्मान गर्न चाहन्छु। गुरु ज्ञान शक्तिबाट हजुरहरू ज्ञान शक्ति भगवान विद्या बुद्धि भनेको हजुरको एकदमै सशक्तिबाट भगवान ज्ञानले सशक्ति कर्मलाई ज्ञान दिनुभएको भगवान गुरुलाई सबैले संरक्षित साथ माया हौसला शान्ति आनन्ददायीमा बस्नको लागि भगवान स्वयंले ज्ञान दिनुभयो अनि त्यो ज्ञानलाई सबैले संरक्षण गर्नुहोस् भनेर तपाईहरुलाई मैले यो भन्न चाहन्छु। रेखा अनुसार वाणीबाट हेर्दा मानिसको जीवनको ग्रह दशा अनुसार वाणीमा जन्म रेखा मानिस हामी यो संसारमा जन्मिएका हुन्छौँ। त्यसले गर्दा हाम्रो जीवनको रेखा कर्म भाग्य ईश्वरको एउटा आशिष हो। त्यसलाई चाहिँ सम्मान संरक्षण गरौँ भन्ने मेरो एउटा भनाइ र ज्ञान शक्तिले देखेको कुरा मैले तपाईहरुलाई सरस्वती विद्या र सत्मार्ग र बाटो र कर्म र शान्ति आनन्ददायमा हिँड्नुहोस् भन्नको लागि तपाईहरुलाई मैले एउटा जानकारी गराउन चाहन्छु। ज्ञान शक्ति विद्यालाई सम्मान गर्दै गर्नुहोला। ज्ञान शक्ति विद्याको आशिष र शान्ति ज्ञानबाट जहिले पनि धैर्यता धारण शान्ति आनन्ददायमा रहनुहोस्। भाग्य कर्म शक्ति भनेको तपाईहरुको एउटा संसारको मन मस्तिष्कभित्र लिएर आउनुभएको हुन्छ। त्यस कारणले गर्दा भगवान गुरुलाई चाहिँ स्वयं ग्रहण गर्नुहोला। हजुरको एकदमै आशिष ज्ञान शक्तिलाई मान्दै जानुहोला। तपाईहरुको जीवन जहाँ जसरी हुन्छ सत्य मार्ग र सही मार्गमा लगाउनुहोस् भन्न चाहिँ ज्ञान शक्तिले चाहनुहुन्छ। तपाईहरुलाई धेरै आशीर्वाद र ज्ञानको जति र संसारको मार्गलाई राम्रो कर्म र शान्ति दिनको लागि भगवान स्वयं ज्ञान सतले मलाई एउटा ज्ञान सत आत्मामा छुनुभएको कारणले तपाईहरुलाई यो ज्ञान दिउँ भनेर मैले सत शक्तिबाट जे देख्छु त्यही भन्छु। त्यस कारणले गर्दा तपाईहरुलाई जानकारी गरौँ भनेर तपाईहरुलाई मैले सात शक्तिबाट एउटा आशीर्वाद दिन आएकी छु। भगवान स्वयंले भन्नुहुन्छ संसारको मार्ग र बाटोलाई चाहिँ हामीले सही मार्ग पत्ता लगाएर हिँड्नको लागि भगवान ज्ञानको आवश्यकता हुन्छ। त्यसले गर्दा हामीले सतशक्तिलाई सम्मान गर्दै राम्रा कुरा र ज्ञानका कुरा जहिले पनि समाजमा सिक्ने र आफूले जहिले पनि राम्रो भलो अरूको लागि काम गर्न सिकाउँ, सत्य कुरा अरूलाई बाटो लगाउँ, राम्रा कुराहरू बताउँ, राम्रो सशक्तिले संसारको लागि जगिन भलो गरौँ। भगवान गुरुले यो भन्नुभएको छ। त्यस कारणले गर्दा भगवान ईश्वरलाई सम्पूर्ण साँची राख्दै ईश्वर ज्ञान शक्ति भक्ति प्रेमीलाई सम्मान गर्दै सबैका संसारमा जगिन भलो होस् शक्तिबाट भन्न चाहन्छु। र हजुरहरूको यो संसारमा जहाँ जसरी तपाईहरु बस्नु भएको छ तपाईहरुको दिन संसारमा जहिले पनि सुख शान्ति आनन्ददायमा रहनको लागि भगवान स्वयंको आशिष र ग्रहण तपाईहरुले गर्दै गर्नुहोला। जहाँ जसरी हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ तपाईहरुको न्यानो यो साथ शक्तिले भगवानले तपाईहरुले एउटा आशिष भगवानले दिनको र लिनको लागि गुरु ज्ञान शक्तिबाट तपाईहरु जहिले पनि शरण र ज्ञानको आशीर्वाद लिनको लागि भिडियोमा जोडिँदै गर्नुहोला। र हजुरहरूलाई म प्रति भएको ज्ञान शक्ति विद्यालाई जहिले पनि मैले प्रस्तुति गर्दै तपाईहरुलाई राम्रो मार्ग र बाटो र ज्ञानको जति र भण्डार मसँग आएको सशक्तिले यो संसारमा जगिने राम्रो संसारलाई एउटा आशीर्वाद दिन र ज्ञान मैले जे लिएर आएको छु यो जीवनमा तपाईहरुलाई शान्ति र बाटो न्यायको मुक्ति जहिले पनि शान्ति ज्ञान शक्तिबाट आशीर्वाद दिनेछु। संसारमा तपाईहरुले जहिले पनि तपाईहरुको मनलाई धैर्यता धारण गर्नुहोला, आफूलाई शान्ति सत्यतामा राख्नुहोला, भगवान गुरुको आशिष लिइरहनुहोला। जुन तपाईहरुको अवस्था छ जीवनमा जहिले पनि सही मार्ग सत्य मार्ग आनन्ददायी बाटो पनि आफूलाई भलो र ज्ञानका कुरालाई जहिले पनि फलो शान्ति शान्ति गर्दै भगवान गुरुलाई आशीर्वाद लिनको लागि र ज्ञान सिक्नको लागि ज्ञान शक्तिसँग जोडिनुहोला। सम्मान तपाईहरुलाई संसारभरिका मेरो व्यक्तिहरूलाई सम्मान गर्दै ज्ञान शक्ति धर्म ज्ञान सतलाई तपाईहरुले कतिको साथ शक्तिबाट मनबाट ज्ञान गुरुलाई ग्रहण गर्दै गर्नुहोला। धेरै ज्ञान सत शक्तिलाई ग्रहण गर्नुभयो भने इच्छा मनोकामना सबै तपाईहरुको पुरा हुनेछ र तपाईहरुलाई आउने जीवन कष्टबाट मुक्ति हुनेछ, शान्ति न्यायको बाटो मिल्नेछ। आनन्दमा रहनको लागि भगवान गुरुसँग जोडिएर हजुरहरूलाई जहिले पनि शान्ति र सत्यताको न्यायको बाटो पाउनको लागि भगवान गुरुलाई जहिले पनि ग्रहण र शान्ति र आशीर्वाद लिनको लागि जोडिँदै गर्नुहोला भन्न चाहन्छु। सबैजना यो संसारमा भक्ति प्रेमी शक्ति प्रेमी संसारको एउटा जगिन बलो शान्ति ज्ञान शक्ति बोकेर संसारमा जो कोही आउनु भएको छ ज्ञान यो धरतीमा जहिले पनि हजुरहरूले पनि दिइरहनु होला भन्न चाहन्छु। मसँग आउने ज्ञान र सतले पनि तपाईँहरूलाई म आशीर्वाद र ज्ञान दिइरहनेछु भन्दै यो अहिलेको तपाईँहरूले यो मैले अपलोड गरेको भिडियोमा कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै ज्ञान शक्तिलाई सम्मान गर्नुहोला। सत्य कुरा मार्ग र बाटो र सतशक्तिलाई आशिष र एकदम सही सत्य लिनको लागि भगवान गुरुसँग जोडिएर तपाईँको जीवन मार्गलाई राम्रो बाटो र सत्य मार्गमा लैजानुहुन्छ भन्ने आशासँगै सबैलाई सम्मान गर्दै ज्ञान शक्तिबाट तपाईँहरू जहिले पनि सुख शान्तिमा रहनुहोस्। ज्ञानको आशीर्वाद र जहिले पनि राम्रा र सत्यताका मार्ग र बाटोहरू हजुरहरूले सही मार्ग चिन्नुहोस् भन्नको लागि ज्ञान शक्ति गुरुले सम्मान गर्दै हस्त अहिले यो सानो भिडियोबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। हजुरले यस भिडियोलाई हेर्दै गर्नुहोला, ज्ञान शक्तिलाई तपाईँहरूले आशिष लिँदै गर्नुहोला। जे मेरो ज्ञान सत्शक्तिबाट गुरु ज्ञानमा प्राप्त गरेको जति छ त्यो तपाईँहरूलाई भन्ने प्रस्तुति गर्दै जानेछु। तपाईँहरूले ज्ञान सुन्दै गर्नुहोला। भिडियोमा लाइक कमेन्ट सेयर गरेर तपाईँहरूले एकपटक आफूलाई चिन्ने अवसर गुरु ज्ञानसँग राख्नुहोला यही भन्न चाहन्छु। हस्त सबैहरूलाई सम्मान गर्छु। विश्व जगत शक्ति शान्ति।